बाबामा सम्झेर आयो भने ठिकै छ, आउँदैन मलाई मारेको भने नआउनु।
कोही किसिमले उनीहरूले
नखोल्नु पनि सक्छ
नाम कि यसले नाम ढाँटेको हुन्छ भनेछ।
पक्रेर होइन, कोही किसिमले उनीहरूले पक्रेर ल्याइदियो भने के भन्छस्? मरेको थियो त, त्यो त मरेको थियो त, किरे गरेको त मैले त भन्छस् कि के भन्छस्? र जति बेला नि मरेको थियो मरेको।
होइन।
त्यसको जति हुन्छ अंश तेरो नाममा लेखिदिन्छु, तैँले जति हुन्छ खर्च हालेर त्यसको अंश म तँलाई दिन्छु भनेर।
अरे मर्नु छैन अरे भन्यो। ल ल म दाइलाई जसरी हुन्छ नि 70,000 लाग्छ अरे, म खर्च गरेर दाइलाई निकाल्छु भन्यो। अनि निकाल्छ होला मेरो छोराले, निकाल्छ होला निकाल्छ होला भनेको त पछि त खोइ के भयो भयो, ऊ त फुत्तै आयो।
अनि सोध्नु भएन?
अनि किन दाइले त अहिले दाइ तँ आयो, दाइ आएन त खै दाइ भनेको त, ए दाइ त मैले निकाल्नु सकिनँ, मैले कतिखेप कोसिस गरेँ दाइलाई, म जान्न भन्यो दाइले भनेर भन्यो।
ए उल्टो जान्न भन्नुभयो अरे?
भन्यो कि भनेन नि, अब भगवान् जाने। बा
भेट्ने मान्छेले चाहिँ यहाँ दुई घरकोले भेटायो, तिनजनाले भेटाएको एकै ठाउँ, तिनीहरू तिनैजना जेलमा बसेर छ।
ए जेलमा?
त्यति बेला एउटा यो तामकुलेको छोरा, एउटा नित्रे,
नेत्री होइन शम्भु र ऊ
नित्रे अनि सोमुले गएर निकालेछ।
श्यामले चाहिँ निकालेको, डबरेको छोरा श्यामले।
जेलमा चाहिँ के हो? ए जेलबाट निकालेको?
उसले निकाले त्यही एकै ठाउँबाट।
कुमारलाई होइन नि फेरि, कुमारलाई त त्यहाँ जेल पस्यो भने थाहै रहन्छ अरे।
हो
ए अँ
बोल्नै दिँदैन, बोल्नु पनि
कुमार 6 नम्बर कोठामा रहेछ अरे, अनि अरू तिनजना चाहिँ 4 नम्बर कोठामा रहेछ अरे।
भन्नु न भन्नु। अँ अँ
त्यो 4 नम्बर कोठामा भएको चाहिँ श्यामले थाहा पाएर निकाल्यो। कुमार 6 नम्बर कोठामा रहेछ अरे। भरे त्यो श्यामहरूले के अरे त्यो शम्भुहरूले भने अरे यहाँ कुमार पनि थियो भने अरे। अरे को कुमार? रामजीको छोरा कुमार क्या हो, हाम्रो रामजी काकाको छोरा भन्यो अरे। कहिले पऱ्यो भन्दा 4-5 दिन भयो भने। कुन कोठामा छ? 6 नम्बर कोठामा। अब उहाँ म्याद काटिहाल्यो अरे, फेरि जानु पाएन अरे, नमिल्ने। अनि तिनीहरूलाई चाहिँ निकालेर ल्याएर आएर पनि मरिसक्यो तिनीहरू।
र उसले तिनीहरूले भनेको अनुसारले त्यहाँबाट पछाडि फेरि यहाँ चन्द्रे
सबै?
ए चन्द्र कुरा हो,
मदन बाउको छोराले मैले भेटाएँ, भेटाएर पनि ए त्यतिकै हिँडिरहेको थियो, मैले एउटा भेष दिएँ लगाउनु भन्यो। त्यसो भन्दाखेरि यता त्यसले पनि फोन गरेर भए त हुन्थ्यो नि त भन्दाखेरि, आ के फोन गर्नुपर्ने, म बेलुका प्लेनमा चढ्नुपर्ने, म यता टिकट काटिसकेको थिएँ भने। तेरो हौडेको कुरा बा हो बा होइन भने, कस्तो हो काका कसम मलाई निक्लिवरी नै बाटोतिर हिँड्दा थिएँ, मैले लगाउने भेष एउटा दिएँ भन्यो। त्यसले चाहिँ त्यहाँ हो कि होइन
त्यो कुरा चाहिँ हो होइन। मैले अर्को कुरा चाहिँ त्यो श्यामले मेरो छोरालाई त्यो कुमारलाई निकाल्नु पायो भए श्यामले निकाल्थ्यो, श्यामले निकाल्थ्यो। जब श्यामले निकाल्नु सकेन, श्यामले भ्याएन, नभ्याउँदाखेरि त्यही जेलै मेरो छोरालाई कुन जेलमा लगेर खाँद्यो। अनि त्यही भएर त्यही मेरो माइला छोराले त्यतिखेर चाहिँ भेटाएको रहेछ।
निक्लेको छ, मान्छे चाहिँ निक्लेको रहेछ,
न त मान्छे त्यो जेलमा सडेको छ, सड्यो गयो मऱ्यो, न त निस्किएर त्यहाँबाट निस्किएर जिउँदो छ।
होइन सर। यसको कुरा मात्रै हो, मान्छे मरेको छैन। चन्द्रले कसम पनि खायो, निक्लेर बाटोमा भेटाएर म प्लेनको टिकट काटिसकेको थिएँ, एउटा भेष दिएँ मैले। र अनि जाँदैन यस्तो घरमा भन्दाखेरि अहिले पैसै छैन मसँग, म अहिले सक्दिनँ, अब एक दुई महिनामा के कसो हुन्छ भन्यो, म छोडेर आएँ काका भन्यो।
रमेशले भन्दाखेरि नाम बदल्यो भने छ्यामा मैले त्यसो कति मैले मोबाइलमा कुन क्या हुन्छ अरे नि त, त्यो मोबाइलमा हेर्ने के पो भन्थ्यो मलाई,
हेर्नु फेसबुकहरू हुन्छ।
फेसबुकबाट त त्यसमा नम्बर हुनु पर्यो, त्यसको सबै कुरो हुनु पर्यो,
त्यो के के जाति हुन्छ अरे नि त। अनि
होइन फोटोहरू हुन्छ,
फोटोहरू हुनुपर्छ त्यहाँ।
कति मान्छेको हेर्छ अरे, त्यो कुमारको आउँदैन अरे।
भेट्दै भेट्दैन
दाइको भेट्दैन मैले, त्यसले पक्कै पनि कि यो जिउँदो छैन छ्यामा, कि यो यसले नम्बर
होइन। उहाँले नखोल्नु पनि त हुनसक्छ, नखोलेको पनि हुनसक्छ हो।
होइन बोल्दाखेरि अलि एउटा कुरालाई 10वटा नबोल्नु।
अनि यसो भन्यो कि यसले
भोलि केही किसिमले उनीहरूले पक्रेर होइन, कोही
सामाजिक सञ्जाल नखोल्नु पनि सक्छ नि त।
नाम ढाँटेको हुन्छ भनेछ।
किसिमले उनीहरूले पक्रेर ल्याइदियो भने के भन्छस्? मरेको थियो त, त्यो त मरेको थियो त, किरे गरेको त मैले त भन्छस् कि के भन्छस्? र जति बेला नि मरेको थियो मरेको
होइन नरिसाउनु। अब
होइन। यो के बोल्यो भने त भयो त।
आमालाई पनि त अब यत्रो वर्ष भइसके पछाडि अब केही न केही भएको होला नि त होइन आमा?
होइन, एउटा कुरा
हुन्छ,
होइन होइन, म त जसको गर्छु म त।
गर्नुपर्छ सर, एउटा कुरा गरिसकेपछि
अब आए पनि नआए पनि ठिकै छ होइन आमा?
किन गर्ने छोराहरू छँदैछ अरू,
त्यो त
त्यसलाई आमा बाबाको माया लाग्थ्यो, आमा बाउ किरे गर्नु पर्थ्यो, पाल्नु पर्थ्यो भन्दा आउनु पर्दैन।
हो हो ठिक छ।
त्यो बिस्तारमा बोलाएको थियो, काम नै खायो।
आमालाई पनि छोराको माया छ, बुवालाई पनि माया छ। अनि सुन्नु न बुवा, छोराले पठाइदिएको घडी चाहिँ लगाइराख्नु भएको छ?
त्यो घडी बिग्रियो बिग्रियो।
बिग्रियो? कुन घडी पठाइदिनु भएको थियो?
उयो पहिलो के घडी
पहेँलो डाल भएको मजाको धान
के कम्पनीको थियो?
खै के कम्पनीको थियो त्यो,
मलेसियाको कम्पनी हो।
मलेसियाको?
मलेसियाको हो, उहीँबाट नै पठाएको थियो। पठाउनु चाहिँ उनीहरू सँगै बस्ने साथीले ल्याइदिएको थियो।
ए
दसैँकै फुलपातीको दिन आइपुगेको थियो त्यो पार्सल लिएर त्यो मान्छे।
ए अँ
अनि मैले बसौँ भन्दा पनि मानेन,
के उहाँ भिसामा हुनुहुन्थ्यो कि इलिगल हुनुहुन्थ्यो कि?
त्यति बेला भिसामै थियो,
भिसामै हुनुहुन्थ्यो।
पहिला जाँदा भिसामा गएको, भिसा सकेर इलिगल भएको थियो अरे।
कामै गऱ्यो। अनि त्यो मान्छे आउँदाखेरि उसले काम गरिरहेको थियो अरे
ए भनेपछि तपाईँको छोरा त मलेसिया लगभग लगभग पहिलो पहिलो चरणमा जानुभएको रहेछ होइन?
पहिले चरण।
नेपालीहरू भर्खर भर्खर जानु थालेको थियो नि त्यो बेला होइन?
खै यो ठाउँ
इलिगल खुल्दै गएको हामी कता छिर्यौँ, त्यो दाइ चाहिँ एउटा मलेसिया छिरेको।
ए मलेसिया। ए भनेपछि भर्खर भर्खर खुल्नु थालेको थियो विदेश जाने चलन,
यताको केटाहरू त्यति गएको थिएन मलाई सुरु सुरुमा।
सुरु सुरुमै जानुभएको रहेछ होइन?
त्यो दाजु जाँदाखेरि
यो गाउँको केटाहरू त्योभन्दा अलिकति अगाडि जस्तो दुईजना मात्रै गएको थियो, दुईजना मात्रै गएको थियो।
दुईजना मात्र है।
तिनीहरू नि 26 वर्ष 27 वर्षमा आउनु चाहिँ आयो। एकजना
जेठा छोराले लगाएको त्यो बेलाको 100 कडा 5 पैसा भेटिँदैन थियो होला, 5 रुपियाँले टुप्पी डुब्छ नि।
5 के को भेट्नु, फेरि 3 महिना,
त्यो साहुहरूले के के भन्यो, कसो कसो भन्यो भन्ने कुरा बाउलाई के थाहा, मलाई थाहा छ नानी।
फेरि 3 महिना, 3 महिना, 3
आमाले खोज्नु भएको होला पैसा,
अनि के थाहा,
महिना टक्कै 3 महिना पुगेपछि,
तर तिर्नु त बुवाले तिर्नु भयो होला नि।
मैले तिरेँ नि।
3 महिना पुगेपछि ठ्याक्कै पैसा तिर्नु गयो, ब्याज तिर्नु गएन भने त्यसमा साउ बनाइहाल्ने,
ए साउ ब्याजलाई पनि स्याउ बनाइदिने, साउ जोडिदिने।
साउ बनायो जोड्ने
आमामामा
दाजु भएर भाइहरूलाई पैसा कमाएर भाइहरूलाई के अरे बाहिर जातिमारू भनेर पैसा हालिदिने बेलामा
झन्डै 1.5 लाख पुगेको थियो साउ मात्रै, त्यो जोड्दै जोड्दै लाने। अनि सैकडा 5ले 1.5 लाखको
आमालाई चाहिँ साह्रै रिस उठेको रहेछ। ठिक छ। मलेसियाको कुन ठाउँमा जानुभएको छ के थाहा छ?
खै कोलम्बो कि के जति भन्थ्यो,
कोलम्बो कोलम्बो
कोलम्बो,
कोलम्बो के अरे जेठा?
भन्थ्यो।
क्वालालम्पुर, क्वालालम्पुर भन्ने ठाउँ छ।
त्यहाँ हङकङ र
सुनेको है मैले।
हङकङ लाउरेहरूको र ऊ त्यो तिनीहरूको मलेसियाको सिमाना रे एकै ठाउँ
ओ
हङकङ र मलेसियाको सीमा के ठाउँ छ त्यो?
सिमाना रे खै त्यो के थियो यहाँको।
जोरबारू हुन्छ। त्यो चाहिँ हङकङ मकाउ नजिक नजिक जोरबारू होला होइन?
त्यो चिठी आउँदाखेरि यहाँको
अनि यता
कोलम्बो भन्थ्यो त्यो चिठीमा चाहिँ, कोलम्बो भन्थ्यो
कोलम्बो, क्वालालम्पुर होला त्यसो।
अनि त्यो चिठी यहाँ आएको थियो, उसले पठाएको।
चिठीमा चाहिँ कोलम्बो
अनि त्यो लाउरे पनि आयो, अब त ओहो हामी ड्युटी जाने सिमानामा पो रहेछ त यो भानी त भनेर उसले त्यो चिठीमा हेर्दाखेरि भनेर त्यसो भन्थ्यो।
ए त्यो चाहिँ भन्नुभयो।
लाउरे डुल्नु गएको थियो।
उनीहरू उहाँले निपुरस गर्नु हुइने उनीहरूको ड्युटी रे।
भनेपछि अहिले छोरा, तपाईँहरूको छोरा लगभग लगभग 50-51 वर्ष पुगिसक्नुभयो।
अब पुग्यो नि नानी, अनि 28 सालले अनि
28 साले 53।
53 वर्ष पुग्यो, 53 54 55 56
ए 53 होइन?
53
4 वर्ष जेठो
ए ए ए
हो त।
त्यो दाइ त अनि
अब त चिन्नु सकिँदैन होला।
चिन्छु म त, चिन्छु, परै चिन्छु, चिन्छु।
तपाईँ चिन्नुहुन्छ? परैबाट चिन्नुहुन्छ?
फुपा दिदीको भयो।
अब किनभने आँखा चाहिँ अलि मेरो यो अपरेसन बिग्रियो कि के भएर दुइटै अलि धमिलो धमिलो देख्छु, नभए चिन्छु, परैबाट चिन्छु।
आमा चाहिँ चिन्नुहुन्छ चिन्नुहुन्न?
चिने नि मेरै छोरा, नचिने नि मेरो छोरा, आयो ठिकै छ, नआयो नि ठिकै छ। मलाई
होइन, फोटोमा यसो देखा पर्यो भने
हो चिन्छु।
फोटोमा देखा पऱ्यो भने चिन्छु,
कि नेपाल आएर ढुक्कै अर्कोसँग बसेको छ कि?
छैन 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 छैन, नेपाल छैन त्यो मान्छे, नेपालमा छैन हो।
बेर पनि छैन। मान्छेको के विश्वास।
विश्वासै हुँदैन नि होइन?
बोल्दाखेरि लास्टमा नि जस्तै
जति नै गरे पनि त्यो मान्छे काठमाडौँभन्दा यता छैन,
यता उता चाहिँ हुनसक्छ, उता हुनसक्छ।
उता चाहिँ छ, यता चाहिँ छैन, नेपालमा चाहिँ छैन त्यो मान्छे।
दर्शकबिन, हामी यतिखेर मोरङ जिल्लाको कानेपोखरी गाउँपालिका वडा नम्बर 5 मा छौँ र यहाँ करिब 30 वर्ष 31 वर्ष अगाडि हराएको कुमार गुरुङ, मलेसिया गएको कुमार गुरुङ नफर्किसके पछाडि यतिखेर आमा बुवा हुनुहुन्छ, उहाँको आमा बुवा यतिखेर खोज्दै हुनुहुन्छ। उहाँको फोटो छ तपाईँहरूसँग?
छ
अहिले देखाउन सक्नुहुन्छ?
होइन, उसमा फोनमा छ,
फोनमा छ?
फोनमा नि यहाँ पनि छ, नागरीमा पनि छ।
खोइ देखाउनु त लु। ए नागरिकता चाहिँ छ, नागरिकता छ।
छ नागरिक छ।
बुवालाई त साह्रै छोराको माया लागिरहेको रहेछ, के भन्नुहुन्छ छोरालाई?
आइदिए हुन्थ्यो,
यदि यो भिडियो उहाँको छेउमा पुग्यो, उहाँले हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्नुहुन्छ?
छिटो गरेर आइदिए भन्छु, बोलचाल भयो, फोटो यस्तो भएर अनि जसरी जसरी हुन्छ तुरुन्तै आउनु।
बोलाउनु छोरालाई।
छोरालाई भन्नु न, यहाँ हेर्दैछ।
हजुर त्यति माया छैन भने हामीहरूलाई एकदम तेरो फोटो गरेर हामीसँग बात मार।
यो चाहिँ टोपी लगाएको फोटो होइन नि।
बस्न बस्नु, नागरिकतै रहेछ।
त्यसको यो चाहिँ त्यसको नागरिक बनाउन नेगेटिभ फोटो हो।
ए यो टोपी नलाएको, यो टोपी नलाएको, यो टोपी लगाएको नागरिकता।
हजुर। ल
यो देखाइदिनु त बुवा उतापट्टि
त्यो मोबाइल पनि लिएर दिङमा
यो देखाइदिनु त आमा, फोटो देखाइदिनु त यसरी उ त्यहाँ हाम्रो स्क्रिनमा।
यो ठुलो छ, यो देखाउनु
यो पनि देखाइदिनु न। अब अहिले त बदलिसक्नु भयो होला होइन, धेरै परिवर्तन भइसक्नु होला।
ए
दर्शकबिन, कुमार गुरुङको यतिखेर नागरिकता र फोटो, पुरानो फोटो सो हुँदैछ। आमा र बुवाले देखाइरहनु भएको छ, हामी तपाईँहरूलाई देखाइरहेको छौँ। कृपया तपाईँहरूले विशेष गरेर म मलेसियामा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही आग्रह गर्न चाहन्छु, यो भिडियो मलेसियाभरि फैलाइदिनु होला। जतिजना मलेसियामा हुनुहुन्छ सम्पूर्ण नेपाली दाजुभाइहरूले यो भिडियोलाई फैलाइदिनु होला। र विशेष गरेर म के भन्न चाहन्छु भने यो भिडियो मजाले हेर्नु होला, आमा र बुवाको कुरा सुन्नु होला। करिब 30 वर्ष अगाडि गएको कुमार गुरुङ अहिलेसम्म लापत्ता बेपत्ता हुनुहुन्छ। पक्कै पनि उहाँ घर गरी खाँदै हुनुहुन्छ भन्ने आमा बुवाको आशंका छ। टार्जन जस्तो देखिनुहुन्छ त अनि के हो? हुन्छ, छोडिदिनु त्यो।
होइन, देखाइदिनु भन्छ र।
बहिनी राख्नु त
नक्कलीहरू के गर्छ?
भयो भयो भयो, राख्नु भयो भयो ल। अब बुवाले त बोलाउनु भयो, आमा के भन्नुहुन्छ तपाईँको छोराले यो भिडियो हेर्दै हुनुहुन्छ भने?
बाबामा सम्झेर आयो भने ठिकै छ, आउँदैन मलाई मारेको भने नआउनु।
कुमार पनि भन्नु न, अझ भन्नु त एकचोटि, उता हेरेर, उता उता।
कुमार बाबाआमाको माया छ भने आइज छोरा कुमार, अब छैन भने नआइज। यतिसम्म त तैँले माया गर्ने के, घर सम्झेर आइज।
ठिक छ।
अब मर्ने बेला भइस, बाहिर चाहिँ बुढाबुढी भइसक्यो, बाजे भइसक्यो त।
छोरीको बारे भनिदिनु न।
छोरीहरू कस्तो रुइरह अहिले त्यो यहाँ कुरा सुनेर छोरीहरू रोयो
बाउ खोज्ने भन्दा होइन।
बाउ खोज्ने भन्दा। जसरी हुन्छ सरहरूले मेरो बाउलाई खोजेर ल्याइदिनु भनेर भनेको छ छोरीहरूले। छोरीहरूको माया लाग्दैन तँलाई, तैँले काखमा राखेको भए पो माया लाग्छ कुकुरलाई।
ठिक छ, कुमार गुरुङ दाई नै हुनुहुन्छ उहाँ। कृपया तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने अब जे जस्तो भयो भने पहिला खोज्ने कोही मान्छे थिएन भन्ने तपाईँको मनमा लाग्यो भने अब त्यस्तो नलागोस्। तपाईँको बुबा आमाले अझै पनि खोज्दै हुनुहुन्छ र तपाईँको छोरीहरूले पनि खोज्दै हुनुहुन्छ सायद, र सबै परिवारले तपाईँलाई खोजिरहेको छ, मिस गरिरहेको छ। कृपया तपाईँ यदि सकुशल हुनुहुन्छ भने, यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ अनिवार्य आउनु होला। बुवा, अन्तिममा केही छ कुरा?
अब सकिँदै गयो,
के छ लास्ट भर्खर भन्नु।
केही छ अन्तिममा?
अब सकिँदै गयो, सक्यो।
सकिँदै
त्यसको हातमा केही छैन होला अरे, पैसा छैन।
अब त्यसको हातमा केही छैन होला, के हेर्छ होला र?
भयो भने त हेर्नुहुन्छ होइन।
छ भने त।
ठिक छ, म मलेसियामा रहेको सम्बन्धित निकायहरूलाई पनि यही आग्रह गर्न चाहन्छु, तपाईँहरूले पनि विशेष गरेर त्यहाँको सङ्घ संस्थालाई पनि यही आग्रह गर्न चाहन्छु, कृपया तपाईँहरूले त्यहाँको जेलतिर पनि कतै पुराना नेपाली कैदीहरू छन् भने कृपया तपाईँहरूले त्यहाँनिर विचार गरिदिनु होला। यदि छन् भने कतै कुमार गुरुङ त होइनन्, अलिकति सोच विचार गरेर तपाईँहरूले आइडेन्टिफाई गरेर कृपया एकचोटि भए पनि नेपाल एम्बेसीमा चाहिँ सम्पर्क गरिदिनु होला।
कति साल विदेश बसेको यो थाहा छैन,
र यदि साँच्चीकै सकुशल नै हुनुहुन्छ र घर व्यवहार गरेर खाँदै हुनुहुन्छ कुमार गुरुङज्यूले भने तपाईँले हाम्रो स्क्रिनमा दिएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ।
यो कुरा भन्दा पत्ता लाग्छ नि त।
हामी तपाईँको आमा बुवालाई र तपाईँको छोराछोरी लगायत आफ्नो आफन्त सबैलाई भेटाउने कोसिस गर्नेछौँ भन्दै आजको यस बसाइबाट म विक्रम लिम्बू बिदा चाहन्छु। हस्त, नमस्ते।